नमस्कार। सातै प्रदेशको ताजा खबरको संगालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिवाणी धिताल। सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। रुकुम पश्चिमको खलङ्गामा गए राति स्थानीय युवा र प्रहरी बीच झडप, असै सहित 7 प्रहरी घाइते, घटनामा संलग्न 6 जना पक्राउ। असत्यमाथि विजय प्राप्त गरेको खुसियालीमा हरेक वर्ष गरिने रावण वध र लंका दहन जनकपुरमा सम्पन्न। नेपालगञ्जमा भने कोरोनाको जोखिमका कारण हुन सकेन। चाडपर्वको समयमा दैनिक उपभोग्य वस्तुको मूल्य आकाशीय, पर्वतमा मूल्य वृद्धि भएसँगै म्याद गुज्रिएका र गुणस्तरहीन खाद्य वस्तुको बिगबिगी। र कोरोना महामारीका कारण थलिएको पर्यटकीय गन्तव्यहरू क्रमशः चलायमान बन्दै बन्दीपुर र आसपासको क्षेत्रमा आन्तरिक तथा बाह्य पर्यटकको आगमन बढ्यो। आजको प्रदेश समाचार सुरु गरौं। कर्णाली प्रदेशको रुकुम पश्चिममा स्थानीय युवा र प्रहरीबीच झडप भएको सम्बन्धी समाचारबाट। रुकुम पश्चिमको सदरमुकाम खलङ्गामा प्रहरी र स्थानीय युवाबीच झडप हुँदा 7 जना प्रहरी घाइते भएका छन्। शुक्रबार राति बागबजारमा भएको झडपका क्रममा प्रहरी सहायक निरीक्षक कोमल राज बोहरा सहित 7 जना प्रहरी घाइते भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। घाइते प्रहरी सहायक निरीक्षक बोहरालाई थप उपचारका लागि नेपालगञ्ज मेडिकल कलेज कोहलपुर लगिएको थियो। त्यहाँ पनि उपचार सम्भव नभएपछि काठमाडौँ ल्याइएको छ। बोहराको तल्लो भागमा 3वटा दाँत झरेको र माथिल्लोपट्टिको एउटा दाँत हल्लिएको, टाउकोमा गम्भीर चोट लागेको प्रहरीले जनाएको छ। त्यसैगरी प्रहरी हवलदार कालीबहादुर बोहराको दाहिने हातको बुढी औँलामा र ढाडमा चोट लागेको बताइएको छ। प्रहरी जवान लक्ष्मण गुरुङको टाउकोमा सामान्य चोट लागेको छ। अन्य 4 जना प्रहरी कर्मचारीहरू पनि सामान्य घाइते भएको प्रहरीले जनाएको छ। शुक्रबार राति 8:45 बजे मुसिकोट नगरपालिका 1 स्थित बागबजार नजिकै पार्किङ गरिराखेको राय 1 ख 2392 नम्बरको ट्रकलाई ढुङ्गा र बियरको बोतल प्रहार गरेर सिसा फुटाएको भन्ने सूचना प्राप्त हुनासाथ जिल्ला प्रहरी कार्यालय र अस्थायी प्रहरी पोस्ट बागबजारको संयुक्त टोली परिचालन गरिएको थियो। उक्त टोलीले नियन्त्रणमा लिन खोज्दा प्रहरीमाथि नै ढुङ्गामुढा र बोतल प्रहार गरेपछि मुठभेडको अवस्था सृजना भएको थियो। घटनामा संलग्न 6 जना पक्राउ परेका छन्। अब लागौं प्रदेश 2 को जनकपुरमा असत्यमाथि विजय प्राप्त गरेको खुसियालीमा रावण वध गरेको सम्बन्धी समाचारतर्फ। विजया दशमीको अवसरमा जनकपुर धाममा रावण वध र लंका दहन गरिएको छ। विजया दशमीको अन्तिम दिन शुक्रबार साँझ रावणको प्रतिमा निर्माण गरी वध गरिएको हो। प्रतीकात्मक रूपमा बनाइएको मानवरूपी भगवान रामले रावण वध र हनुमानले लंका दहन गरेका थिए। जनकपुर स्थित धनुसागर पोखरीको डिलमा राखिएको रावण, कुम्भकर्ण र मेघनाथको प्रतिमामा आगो लगाइएको थियो। रावण, कुम्भकर्ण र मेघनाथ वध भएको खुसियालीमा पटाका समेत पड्काइएको थियो। महावीर युवा कमिटिको पहलमा पछिल्लो 6 वर्षदेखि रावण वध कार्यक्रम भइरहेको छ। गत वर्ष कोरोना महामारीका कारण रावण वध र लंका दहन कार्यक्रम भएको थिएन। 14 वर्षको वनवासपछि रावणसँग युद्धमा भगवान रामले असत्यमाथि विजय प्राप्त गरेको खुसियालीमा रावण वध कार्यक्रम गरिँदै आएको छ। अब लागौं लुम्बिनी प्रदेशको नेपालगञ्जमा यो वर्ष रामलीला नभएको सम्बन्धी समाचारतर्फ। बाँकेको नेपालगञ्जमा हुँदै आएको हिन्दूहरूको पवित्र प्राचीन महाकाव्य रामायण रामलीला यस वर्ष हुन सकेन। कोरोना संक्रमणको जोखिम भएका कारण रामलीला हुन नसकेको हो। दशैंको अवसरमा स्थानीय रामलीला मैदानमा रावणको दहन गरी रामलीला गर्ने प्रचलन रहेको थियो। संक्रमणको जोखिमका कारण रामलीला नभएपछि नेपालगञ्ज आएका मानिसहरू निराश भएर घर फर्किएका थिए। विगतका वर्षमा रामलीलामा रावण दहन भएको हेर्न आउनेहरूको भिड लाग्ने गर्दथ्यो। रातको समयमा रामलीला हेर्नेहरूको भिड लाग्ने गर्दथ्यो। असत्यमाथि सत्यको विजयको रूपमा मनाइँदै आएको रावण दहन भएको हेर्न यस वर्ष पनि गाउँ गाउँबाट मानिसहरू रामलीला मैदान पुगेका थिए। रामलीला हेर्न नेपालगञ्ज आसपासका क्षेत्रसँगै भारतको उत्तर प्रदेश राज्यबाट समेत मानिसहरू आउने गर्दछन्। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ प्रदेश समाचारमा। अब लागौं गण्डकी प्रदेशको पर्वतमा चाड पर्वको समयमा खाद्य वस्तुमा मूल्य वृद्धि भएको सम्बन्धी समाचारतर्फ। दशैं, तिहार, छठ लगायत चाडपर्वका समयमा नेपालीहरूको भान्सा थेग्नै नसकिने गरी महँगिएको छ। अघिल्लो दशैंको तुलनामा यो पटक पर्वतमा सबैजसो खाद्यान्नको मूल्य बढेको छ, जसको मारमा आम सर्वसाधारणहरू परेका छन्। पसलमा मूल्य वृद्धिसँगै म्याद गुज्रिएका र गुणस्तरहीन खाद्यवस्तु भेटिने गरेको छ। एक रिपोर्ट।
नेपाल खुद्रा व्यापार संघ पर्वतले उपलब्ध गराएको तथ्याङ्क अनुसार दैनिक सबै उपभोग्य वस्तुको मूल्य उकालो लागेको छ। पर्वत जिल्ला प्रशासन कार्यालय, उपभोक्ता मञ्च सहितका सरकारी संयन्त्रले कहिलेकाहीँ बजार अनुगमन गर्दछन्। उनीहरूले सबैजसो पसलमा म्याद गुज्रेका, मूल्य वृद्धि गरिएका, मूल्य सूची नटाँसेको जस्ता लापरवाही व्यवसायीहरूबाट भएको भन्दै मिडियामा प्रचार गर्न भ्याउँछन्, तर उनीहरूले गरेको अनुगमन कर्मकाण्ड मात्रै हुने गरेको छ।
हामी त ढाड सेकिया, हामी यस्तो छ, राज्यले अब सस्तो दिनुहोस् भन्छ, अँ अँ भन्छन्, एकछिन अनुगमन गर्छन् अनि जाँदाखेरि उही नै हो, हामीलाई केही पनि छैन, केही रातको सुविधै छैन।
10 बजेबाट 5 बजेसम्मको लागि मात्रै अनुगमन गर्नुहुन्छ जिल्ला प्रशासन कार्यालयहरू सम्बन्धित निकायहरूले पनि हैन। बिहानमा कति धेरै सामानहरू खरिद बिक्री हुन्छ, त्यो बेलामा कतिमा बेच्नुहुन्छ, कसले कति खरिद गर्यो, मूल्य कति हो, त्यसको त्यो बिलहरू कसरी काटिएको छ भनेर त्यो खरिद बिक्री गर्ने बेलामा पनि हामीले हेर्न सक्यौँ भने अलिकति केही फरक हुन्थ्यो जस्तो लाग्छ।
वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले कपडा पसल, किराना, मदिरा, मार्ट, कस्मेटिक, मासु पसल, रेस्टुरेन्ट लगायतमा नियमित अनुगमन गर्दै आइरहेको छ। बजार अनुगमन चुस्त दुरुस्त बनाउने सरकारको नीति छ। बजारमा मूल्य वृद्धिमा रोक लगाउने, कालोबजारी नियन्त्रण गर्ने, अनाधिकृत रूपमा नाफा आर्जन गर्न नदिने र नियम परिधिभित्र व्यवसाय सञ्चालन छ छैन भनेर बजार अनुगमन गर्न निर्देशन भए यथार्थता लुकाउन सरकारी प्रतिनिधि नै अग्रसर भएका छन्।
नियमितै गरेका छौँ र जिल्ला प्रशासनको साथसाथै अहिले यो बजार अनुगमनमा स्थानीय तहहरू पालिकाहरूलाई दिएको छ अधिकार, घरेलुहरू, विषयगत कार्यालयहरू तिनीहरूलाई पनि लिएका छौँ र प्रशासनले पनि हामी पनि नियमित रूपमा हिँडिरहेकै छौँ। हाम्रो पनि।
प्राय सरकारी कार्यालयका अनुगमन युनिट वर्षौंदेखि सदरमुकामको बजारमा मात्रै अनुगमनमा सीमित छन्। स्थानीय तहका प्रतिनिधि मतदाता चिडिने डरले मौन बस्छन्। त्यसै कारण उपभोक्ताले आहतमा राहत पाउन कहिल्यै सकेका छैनन्। उपभोक्ता संरक्षण ऐन 2075 अनुसार मूल्य, परिमाण, शुद्धता, गुणस्तर बारेमा सूचित हुन पाउने, सामग्रीको प्रयोगबाट हानि नोक्सानी भएमा क्षतिपूर्ति पाउने अधिकार सुनिश्चित गरेको छ। अनुगमनका क्रममा निरीक्षण अधिकृतले 5,000 देखि 3 लाखसम्म जरिवाना गर्न सक्ने व्यवस्था गरेको छ, तर पनि महँगी भने नियन्त्रणमा आउन सकेको छैन। पर्वतबाट सन्तोष कुमारको रिपोर्ट।
अबको पालोमा प्रदेश 2 को सिराहामा इनारमा डुबेको अवस्थामा एक युवकको शव फेला परेको सम्बन्धी समाचारको। सिराहामा इनारमा डुबेको अवस्थामा एक युवकको शव फेला परेको छ। जिल्लाको नराहा गाउँपालिका 3 स्थित इनारमा गोलबजार नगरपालिका 8 बस्ने 20 वर्षीय शत्रुधन महतो शनिबार बिहान मृत अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। महतोलाई इनारमा डुबेको अवस्थामा देखेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। घटनास्थलमा पुगेको प्रहरीको टोलीले युवकको शव निकालेर पोस्टमार्टमका लागि पठाएको इलाका प्रहरी कार्यालय मिर्चैयाले जनाएको छ। स्थानीयका अनुसार युवक नहरमै आयोजित झेजिया नाच हेर्न शुक्रबार राति गएका थिए। नाच हेर्ने क्रममा केही युवकबीच झगडा भएको थियो। झगडा र महतोको मृत्युको सम्बन्धमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब गण्डकी प्रदेशको तनहुँ स्थित बन्दीपुरमा पर्यटकको आकर्षण बढ्दै गएको सम्बन्धी समाचार रहेको छ। कोरोना महामारीको दोस्रो लहरका कारण थलिएका धार्मिक तथा पर्यटकीय गन्तव्यहरू क्रमशः चलायमान बन्दै गएका छन्। देशकै मुख्य पर्यटकीय गन्तव्यको रूपमा रहेको तनहुँको बन्दीपुर र यसको आसपासको क्षेत्रमा यति बेला आन्तरिक तथा बाह्य पर्यटकको आगमन बढ्दै गएको छ। बन्दीपुरका होटल व्यवसायीहरूले दशैं तिहार अफर भनेर आन्तरिक पाहुनालाई लक्षित गरी प्याकेज समेत ल्याएका छन्। एक रिपोर्ट।
कोरोना कहरले सबैभन्दा बढी असर पर्यटन क्षेत्रलाई परेको छ। कोरोना महामारीको लहर लगत्तै बन्दीपुरका अधिकांश होटल पूर्ण रूपमा बन्द भएका थिए। यतिबेला बन्दीपुरमा आन्तरिक तथा बाह्य पर्यटकहरू घुम्न जान थालेका छन्। शान्ति र रमणीय स्थानमा घुम्न रुचाउने पर्यटकको रोजाइमा तनहुँको बन्दीपुर पर्ने गर्दछ। यतिबेला बन्दीपुरका अधिकांश होटलहरू पर्यटकले भरिन थालेका छन्। आन्तरिक तथा बाह्य पर्यटकको आगमन हुन थालेपछि केही राहत भएको पर्यटन व्यवसायीको भनाइ छ।
अहिले आन्तरिक त अहिले अलिअलि आइराख्नु भएछ आन्तरिक पर्यटक। अनि विदेशी पर्यटकहरू चाहिँ अब अलि फाटोफुटो देखिनु भएको छ। अब आन्तरिक पर्यटक त अलिअलि बसिराख्नु भएछ, विदेशी चाहिँ खास यति देख्नु भएको छैन।
चाडबाड सुरु भएसँगै छिमेकी जिल्लाबाट समेत आन्तरिक पर्यटक रमाउन बन्दीपुर जान थालेका छन्। पर्यटकको आगमनसँगै कोरोनाले थलिएको व्यवसाय क्रमशः चलायमान हुन थालेको होटल व्यवसायीको भनाइ छ। होटल तथा रेस्टुरेन्टहरूले दशैं तिहार अफर भनेर आन्तरिक पाहुनालाई लक्षित प्याकेज समेत ल्याएका हुन्।
अहिले जुन सहज भएपछि अलि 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 सहज यो चाहिँ नि चान्चुन अलि सहज भएपछि यो व्यवसाय चाहिँ अलिकता चाहिँ नि गति लिन चाहिँ नि सुरु गरिरहेको छ। अहिले हिजो चाहिँ नि 10% चान्चुन थियो होला भने अहिले अलिकता चाहिँ नि बढेर चाहिँ नि चान्चुन 20% जति हुन चाहिँ 20-22% चाहिँ हुँदै गएको छ। अब यसलाई चाहिँ हामीले यो चाहिँ हाम्रो पनि केही एउटा चाहिँ भूमिकाबाट पनि भएको होला भन्ने जस्तो लाग्छ।
बन्दीपुरमा हाल झण्डै 80वटा होटल तथा रिसोर्ट सञ्चालनमा छन्। कोरोना महामारीको असरमा परेको पर्यटकीय गतिविधि चलायमान भएसँगै शून्यमा झरेको अर्थतन्त्रलाई माथि उठाउन टेवा पुग्ने देखिन्छ। तनहुँबाट अनिता घिमिरेको रिपोर्ट।
हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य मुख्य समाचार पुनः एकपटक। रुकुम पश्चिमको खलङ्गामा गए राति स्थानीय युवा र प्रहरी बीच झडप, असै सहित 7 प्रहरी घाइते, घटनामा संलग्न 6 जना पक्राउ। असत्यमाथि विजय प्राप्त गरेको खुसियालीमा हरेक वर्ष गरिने रावणवध र लङ्का दहन जनकपुरमा सम्पन्न। नेपालगञ्जमा भने कोरोनाको जोखिमका कारण हुन सकेन। चाडपर्वको समयमा दैनिक उपभोग्य वस्तुको मूल्य आकाशीय। पर्वतमा मूल्य वृद्धिसँगै म्याद गुज्रिएका र गुणस्तरहीन खाद्य वस्तुको बेगबेगी। र कोरोना महामारीका कारण थलिएको पर्यटकीय गन्तव्यहरू क्रमशः चलायमान बन्दै बन्दीपुर र आसपासको क्षेत्रमा आन्तरिक तथा बाह्य पर्यटकको आगमन बढ्यो। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।